के गर्यो, यसको उपयोगिता पार्टीमा भयो कि भएन भन्ने कुराहरू हामीले भोलि यो पार्टीको विधान बन्दै गर्दाखेरि त्यसका उपयोगिताहरू, तपाईँले दिएका सुझावहरू, यहाँबाट साथीहरूले लगेका सुझावहरू, यी सबै कुराहरू त्यसमा समेटेर आउनेछ।
बिपिन तिर्न
र अर्को एउटा कुरा के हो भने यो अभियानले
बस्नु
अलि जुन एउटा पार्टीमा देखिएको गुटको जुन एउटा तीव्रता थियो त्यो गुटलाई पनि अलि नजिक ल्याएको मलाई महसुस हुन्छ। हामी अहिले वास्तवमै यो महाधिवेशन लक्षित हुँदै होइन, महाधिवेशन लक्षित त हामी आउँला। हिजो तपाईँहरूले यहाँका यस जिल्लाबाट महाधिवेशन महासमितिका साथीहरूले भोट हाल्नुभएको छ, म तपाईँलाई अहिले पनि धन्यवाद दिन चाहन्छु, भोलि पनि तपाईँहरूले भोट हाल्ने हो।
त्यो अघि पनि भएको छ।
त्यस कारणले हामीले के गर्नु मात्रै हो भने साथीभाइका बिचमा पार्टीप्रतिको धारणा के छ, वास्तवमा यसरी खुलेर साथीहरू बोल्न पाउनु भएको छ पाउनु भएको छैन। हामी नेताहरू आउने, यताबाट भाषण मात्रै गरिदिने अनि गइदिइहाल्ने, फेरि हामीलाई न हतारो, फेरि या त अर्को ठाउँमा प्रोग्राम होला त्यहाँ नै पुग्नु छ भनिदिने, त्यहाँ पनि पुग्नु छ भनिदिने। अनि जुन हाम्रा साथीहरू छन्, जिल्लाका नेतृत्ववर्ग छ, हाम्रा क्रियाशील साथीहरू हुनुहुन्छ, उहाँहरूको उकुस मुकुस भएका कुराहरू त्यो पार्टीलाई दिन खोज्या हो कि उहाँहरूले, तपाईँहरूले पार्टीलाई राम्रो होस् भनेर भन्न खोज्या हो। ल है, तपाईँ केन्द्रीय सदस्य हुँदैमा सबै चाहिँ के भन्छ विवेकले पूर्ण त हुँदैन मान्छे। त्यस कारणले केन्द्रीय सदस्यभन्दा फिल्डमा काम गर्ने सदस्य साथीहरूको धेरै अनुभव र धेरै कुराहरू हुन्छ। ती कुराहरूलाई पार्टीलाई दिनका लागि तपाईँहरू आतुर हुनुहुन्छ, हामी चाहिँ यहाँ जय नेपाल भनेर अर्को ठाउँमा जान आतुर छौँ। यो एउटा समस्या पार्टीमा छ। त्यस कारणले त्यो कुरालाई मेट्नका लागि तपाईँहरू कुन कुन साथीले के के भन्नुपर्ने छ, के के जवाब दिनुपर्ने छ, यी सबै कुराहरूलाई कलेक्टिभली लिएर चाहिँ एउटा पार्टीलाई भोलि विधान संशोधन हुँदै गर्दाखेरि केही यसको बेसमा पनि आओस् भन्ने हाम्रो धारणा छ। त्यसै कारणले साथीहरूका हामी आएको यो बेमौसमै हो। यो अधिवेशनका बेलामा आएको भए तपाईँहरू ठ्याक्कै हुन्छ, यो फलानु पदमा उठ्न आएको हो, भोटै माग्न आएको हो भन्ने कुरा। अब अहिले भोट माग्ने बेला पनि भएको छैन। त्यस कारणले तपाईँहरूलाई अहिले आउँदाखेरि अलि अन्धोल अन्धोल जस्तो भएको हो कि किन आएका हुन् यिनीहरू भन्ने भएको हो कि, तर हामी वास्तवमा सङ्गठन मजबुत कसरी गराउन सकिन्छ भन्ने विषयका लागि नै आएको हो। र यो पार्टीको सबैभन्दा ठुलो कुरा पनि सङ्गठन हो। यदि हामीले सङ्गठन मजबुत गराउन सकेनौँ भने, यदि हामी यो गुटका नाममा टुट र फुटमै मात्रै गइराख्यौँ, त्यसैमा मात्रै रमाइराख्यौँ भने हामी कहीँको पनि रहँदैनौँ। एउटा गुटले, एउटा कङ्ग्रेसीले अर्को कङ्ग्रेसीलाई हराउने, अर्को कङ्ग्रेसीले खुट्टा तानिदिने, अर्को कङ्ग्रेसीलाई देख्नै नसक्ने, अर्को कङ्ग्रेसी बाटा बस्नै नमान्ने खालको जुन वातावरण केही जिल्लामा हामीले देखेका छौँ, यसले कसलाई नोक्सान हुन्छ? समष्टिगत रूपमा त पार्टीलाई नोक्सान हुन्छ नि। यसले तपाईँ एउटा मान्छे काङ्ग्रेस छोडेर बस्नु होला, अर्कोमा जानु होला, अर्कोमा जानु होला, तर समष्टिगत रूपमा नेपाली कङ्ग्रेसलाई यसले नोक्सान गर्छ। त्यस कारण हामी यो जति सकिन्छ यो दूरी कम गर्छौँ। एक अर्को कुरा, गुट केन्द्रमा थियो, अहिले हामीले नै गुटलाई वडामा पठाइदियौँ। वडासम्म गुट, क्रियाशील बाँड्दासम्म गुट होइन, यही हो नि समस्या त, पार्टीमा मेन समस्या देखिएको।
मेन
त्यस कारणले पार्टीमा यो गुट हुन हुँदैन। क्रियाशील लिने साथीहरूले अहिले क्रियाशीलको पैसा तिर्ने यहाँ रुवारुट भएको छ। हिजो कसैले तिर्दिएको थियो, भइदियो ऊ भोट हाल्नको लागि। अब अहिले 700 भनेको छ, 600 भनेको छ, 500 भनेको कसले तिर्ने? ऊ नेता बन्ने पनि होइन, ऊ त भोट हाल्नको लागि मात्रै आएको थियो। त्यस कारण यस्ता खालका साथीहरूबाट हामी सजग रहनु जरुरी छ। अब कङ्ग्रेसका लागि क्रियाशील हुने हो के हो? क्रियाशीलता देखाउने साथीले मात्रै क्रियाशील लिने हो। क्रियाशीलता देखाउन नसक्ने क्रियाशील लिएर फाइदा छैन। त्यो कार्ड खल्तीमा राख्नका लागि मात्रै क्रियाशील फारम भरेर म नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य हो भनेर कुनै फाइदा छैन। र तपाईँहरूले अर्को एउटा चिन्ता जुन गर्नुभएको छ, भोलिको काङ्ग्रेस कस्तो बनाउने भन्ने पनि तपाईँहरूमै निहित रह्यो। अधिवेशन सन्मुख छ, त वडाबाट तपाईँहरूले कस्तो मान्छेलाई प्रतिनिधि छान्ने भनेर तपाईँहरूले ठान्नुभयो भने मात्रै भोलि केन्द्रमा पनि त्यो खालको नेतृत्व आउन सक्छ। होइन भने जनताले चाहे जस्तो काङ्ग्रेस बनाउनको लागि फेरि सक्दैन। अब हामीलाई छुट पनि छैन।
बडा बडा पार्टीहरू
काङ्ग्रेस गुटमा विभाजन भएर क्षेत्र हराएर वडा हराएर मजा लिने जुन खालका हाम्रा साथीहरू हुनुहुन्छ, यो साथीहरूबाट हामीले बाज आउनुपर्छ।
अब जाने ठाउँ
हामीले बुझ्नुपर्छ यो विषयहरू। यसका लागि समय आएको छ। हिजो हामीले केन्द्रीय नेतृत्वलाई गाली गरेर हामी थाक्दै थाकेनौँ, तर त्यो बेमौसम थियो। त्यो अब मौसम आएको छ। अब क्रियाशील रेन्यू गर्ने, क्रियाशील बनाउने, कसलाई क्रियाशील दिने नदिने, वडा सभापतिले आफ्नो पावर हातमा लिन सक्नुपर्छ। तपाईँलाई जुन विधान छ अहिले, त्यो विधान चाहे खराब होस् चाहे नखराब होस्, तर तपाईँले विधानको व्यवस्था, अहिलेको व्यवस्था भनेको तपाईँले आफ्नो विधानको व्यवस्था अनुसार तपाईँले क्रियाशील बनाउनुहोस्, आफ्नो पावर तपाईँले लिनुहोस्। यो नगर्नुहोला कि हिजो पार्टीले 3 जना छानेर प्रतिनिधि पठाऊ भन्दै गर्दाखेरि पोकै पठाइदिएको जस्तो नगर्नु होला। त्यो पोकै हामीले क्रियाशील सदस्यको दिएका कारणले गर्दाखेरि आज सबै ठाउँमा बिग्रिराखेको अवस्था छ। त्यस कारणले अब हाम्रो हातमा आएको छ कि अबको नेतृत्व यो मुलुकलाई हाँक्न सक्ने, चुस्त दुरुस्त स्वच्छ छविको र सबै साथीहरूलाई मिलाएर लान सक्ने यो खालको नेतृत्वको छनौट गर्ने पनि यो वडाबाट सुरु हुन्छ। केन्द्रलाई मात्रै फर्काएर तपाईँहरू धर्काउनुहुन्न। यो वडाबाट सुरु हुन्छ। वडाबाट तपाईँहरूले छानेका प्रतिनिधि छानिँदै जाँदाखेरि केन्द्रीय सभापति हुने हो। कोही केन्द्रीय सदस्य भयो भन्दैमा केन्द्रीय सभापति हुने होइन, केन्द्रीय सदस्य भयो भन्दैमा स्वच्छ छविको हुने पनि होइन। स्वच्छ छवि बनाउनको लागि वडाका क्रियाशील सदस्यहरूको ठुलो हात छ र नेपाली काङ्ग्रेसको सबैभन्दा ठुलो सदस्य नेता त्यो क्रियाशील सदस्य हो भन्छु। यी सबै अगाडि बस्ने हामी जति सबै यी कार्यकर्ता हौँ, तपाईँले काम गर्न पठाएका हौँ। त्यस कारण तपाईँले भन्न पाउनु भएको छ आज, तपाईँले यो काम किन गर्नु भएन, तपाईँले किन संसदमा बोल्नु भएन, तपाईँले किन यहाँ बाटोमा पैसा हाल्नु भएन, तपाईँले भन्नु पाएको किन? हामी कार्यकर्ता भएर भने हो नि। त्यस कारणले हामी सबै साथीहरूले के गर्नुपर्छ भने नेपाली काङ्ग्रेसलाई एक ढिक्का बनाएर लान जरुरी छ। एक ढिक्का बनाएर जानका लागि हाम्रो मन मिल्न पनि जरुरी छ। हामीले मन नमिलाउँदै गर्दाखेरि फेरि हामी एक ढिक्का हुन सक्दैनौँ। अर्को एउटा कुरा, 84को निर्वाचनको कुरा, त्यो निर्वाचन घोषणा हुनभन्दा पहिला आइरहेको छ बजारमा, सबैले 84, सबै दलहरूले 84 84 भनेका छन्। अब हामीलाई पनि एउटा कुरा के छ भने हाम्रो पपुलर मत लगभग लगभग 9 लाख पपुलर मत हामीले लस गरेका छौँ गएको वर्ष, गएको निर्वाचनमा। अब यो लस गरेको पपुलर मतलाई हामीले कसरी रिजिस्टर गर्न सकिन्छ, यो प्रति पनि सबै कार्यकर्ताहरूको ध्यान आकर्षण हुन जरुरी छ। हामीले अहिलेबाट त्यसको सुरुवात गरेनौँ भने त्यो बेलामा मात्रै यो हुन सक्दैन। यसका लागि जनप्रतिनिधि साथीहरूको ठुलो हात छ। जनप्रतिनिधि साथीहरूले नेपाली काङ्ग्रेसले दिएको निर्देशन, नेपाली काङ्ग्रेसको मार्गदर्शन, नेपाली काङ्ग्रेसको नीति यसलाई अवलम्बन गरिदिनु भयो मात्रै भने पनि जनता नेपाली काङ्ग्रेसप्रति फेरि लालायित हुन्छ। तपाईँको काममा डिपेन्ड गर्छ। तपाईँ जुन जुन स्थानमा जित्नुभएको छ त्यही त्यही स्थानको कामले त्यो क्षेत्रका जनताहरूको मनोबल बढ्ने र घट्ने, कङ्ग्रेसलाई भोट दिने र नदिने, कङ्ग्रेसको विषयमा चिया पसलमा गएर के भन्छ कुरा गर्ने र नगर्ने विषय तपाईँको कामबाट छुट्टिन्छ। त्यस कारणले साथीहरूलाई मैले के अनुरोध गरेँ भने हामीहरूको जिम्मेवारी ठुलो छ। यो मुलुकमा नेपाली काङ्ग्रेस जति झगडा गर्दै गर्दा पनि, यति आन्तरिक गुटमा हामी विभाजित हुँदै गर्दा पनि यो मुलुकको सबैभन्दा ठुलो पार्टी नेपाली काङ्ग्रेस हो। यो त कसैले नकार्न सक्दैन। स्थानीय तहमा हामी ठुलो छौँ, हामी प्रदेशमा पनि सातै प्रदेशमा हामी ठुलो छौँ र हामी केन्द्रमा पनि ठुलो छौँ। समस्या हामीमा आन्तरिक समस्या हो, जनतासँगको समस्या होइन। जनताले हामीलाई ठुलै बनाएर पठाएको छ, तर हामी आफूले व्यवस्थापन गर्न सकेका थियौँ। यसमा नेतृत्व तहको कमजोरी होला, केन्द्रीय नेतृत्व तहको कमजोरी होला, जिल्ला नेतृत्वको कमजोरी होला, समन्वयको समस्या होला, आपसी मनमुटावको समस्या होला। यी समस्या जनताका होइन, यी समस्या तपाईँ र मेरा हामी नेताहरूको समस्या हो। यो हामी नेताहरूले म्यानेज गर्न नसक्दाखेरि यो अवस्था आएको। त्यस कारणले सबै साथीहरूलाई मेरो के अनुरोध छ भने हामी महाधिवेशनमा को आउला को नआउला होइन, पहिला हामी एक ढिक्का भएर आउँ, नेपाली काङ्ग्रेस एक ढिक्का भएर हामी जाउँ, एक ढिक्का भएर जाने मनस्थिति हामीले सिर्जना गरौँ, सकारात्मक सोचका साथ हामी बैठकमा बसौँ, बैठकमा बोल्दाखेरिका हाम्रा भाषाहरूलाई हामीले सुधारेर जाउँ। यिनै विषयहरू तपाईँहरूसँग मैले राख्दै खास गरेर के थियो भने यो एउटा उपसभापतिले राख्नु भएको छ एउटा महत्त्वपूर्ण विषय। त्यो महत्त्वपूर्ण विषय के थियो भने तल्लो स्तरमा हारेको व्यक्तिलाई उपल्लो स्तरमा मनोनयन गर्ने जुन परिपाटी छ, यो वास्तवमा खराब हो। वडामा हारिदिन्छ अनि हामी प्रदेशमा लगेर सदस्य बनाइदिन्छ, यो एउटा समस्या छ।
केन्द्रमा पनि लगेको छ, केन्द्रमा पनि लगेको।
यसलाई हामीले केन्द्रमा पनि लान्छौँ, ठिक भन्नु
अनि मान्छे रुष्ट हुन्न।
हो, यो एउटा समस्या छ। यो समस्या जन्माउने पनि गुट हो है। फेरि गुटका कारणले यो समस्या जन्मेको, त्यस कारणले यो गुटलाई अन्त्य गर्नुपर्छ हामीले। यो गुट भनेको तपाईँको थानकोट उता मात्रै हुन दिनुहोस्, यता नल्याउँ हामीले गुट।
हो त किसान केन्द्र।
थानकोटभित्र जति भिपी भवनभित्र जति गुट हुन्छ त्यहीँ बसिराखोस्, तर हामीले त्यसलाई वडासम्म ल्याउनु हुँदैन। वडासम्म ल्याएको बेलामा भएको अवस्थाले सिर्जना गरेका कुराहरू हुन्। तर यी विषयहरूमा हामी सुध्रिन जरुरी छ। हामीले अब सुध्रिने बेला पनि आएको छ, किनभने हामी धेरै टुटफुट भइसक्यौँ र अब पार्टीको विधान बन्दैछ। पार्टीको विधानमा तपाईँहरूले जुन अप्ठ्यारा भएका कुराहरू, जुन वडामा, क्षेत्रमा, प्रदेशमा, नगरपालिकामा पार्टीमा कोरम नपुग्ने जुन विषयवस्तुहरू छन्, यो विषयवस्तुहरू पनि यही विधानबाट अन्त्य हुन्छ। र यो भातृ संस्थामा जुन छ, अघि सभापतिले फेरि पनि भन्नुहोला, तपाईँहरूको धेरै कुराहरू आएका छन् कि जिल्लामा आएका भातृ संस्थाका केन्द्रीय सदस्यहरूलाई जिल्ला सभापतिले चिन्नुहुन्न, क्षेत्रीय सभापतिले चिन्नुहुन्न, वडा सभापतिले चिन्नुहुन्न। त्यो अवस्था पनि हामीसँग सिर्जना भएको अवस्था छ। त्यसको निराकरण भनेको पनि विधानै हो। र केन्द्रीय जुन जति पनि भातृ संस्थाहरू छन्, चैत मसान्तभित्र यी सबैका अधिवेशनहरू सकिन्छन् र जुन भातृ संस्थाको अधिवेशन सकिँदैन त्यो भातृ संस्थाको भइराखेको कमिटी फेरि डिजल्भ भएर जान्छ। यति भन्दै म तपाईँहरूसँग बिदा हुन्छु। धन्यवाद। जय नेपाल।